हेलो, म जेम्स तामाङ तपाईँको अगाडि छोटो सन्देश लिएर आएको छु अनि विश्वास गर्छु यो सन्देशले तपाईँलाई उत्साह मिल्नेछ। आज मैले तपाईँको अगाडि ल्याएको विषय चाहिँ के छ भने काम र कामको महत्त्व अथवा कामको फाइदाहरू। कामले वास्तवमा हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँछ। Work makes our life meaningful. अनि काम चाहिँ it's a big blessing from God. यो चाहिँ परमेश्वरबाटको एउटा मानिस जातिको लागि एउटा ठुलो आशिष हो। सायद तपाईँ कतिजना सोच्नु भएको होला, कामले गर्दा मेरो जीवन एकदमै बोरिङ भएको छ। सुन्नुहोस् प्रिय, वास्तवमा कामले हाम्रो जीवनलाई बोरिङ बनाउँदैन, बरु कामले हाम्रो जीवनलाई मिनिङफुल बनाउँछ, एक्साइटमेन्ट अझै बढी थपिदिन्छ। तर यति नै हो कि तपाईँले आफ्नो दर्शन अनुसारको काम, आफ्नो सपना अनुसारको काम अथवा आफ्नो वरदान र आफ्नो खुबी अनुसारको काम तपाईँले गर्नुपर्छ। बाइबलले हामीलाई काम गर्नको लागि इन्करेज गर्दछ। तपाईँले यसरी पाउनुहुन्छ, पावलले लेखेको पत्रमा पावलले यसरी भन्छ कि काम नगर्नेले खाना पनि नखाओस् भनेर। अनि तपाईँले हितोपदेशको पत्रलाई तपाईँले पढ्नुभयो भने त्यहाँ धेरै ठाउँमा विशेष गरिकन लगनशील हातले चाहिँ धन सम्पत्ति आर्जन हुन्छ अनि अल्छीको लागि चाहिँ दरिद्रता ढोकामै ढुकी बस्छ। यो प्रकारको वचनहरू तपाईँले धेरै पाउनुहुन्छ। एउटा वचन म तपाईँलाई पढेर सुनाउन चाहन्छु। हितोपदेश 12:24 पदमा यस्तो लेखिएको छ, लगनशील हातले शासन गर्नेछ तर आलस्यको अन्त्य चाहिँ कमारोपना हो। अर्को ठाउँमा के भन्छ भने हितोपदेश 12:11 पदमा आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ तर कल्पनाका पछि लाग्ने बिना समझको हुन्छ। यदि तपाईँ गरिबीमा जीविराख्नु भएको छ र एउटा बेअर्थको जीवन तपाईँले जीविराख्नु भएको छ भने यसको एउटा कारण यो पनि हुनसक्छ कि सायद तपाईँले काम गर्नुभएको छैन। म तपाईँलाई बताउन चाहन्छु, मेहनती हुन सिक्नुहोस्, परिश्रमी हुन सिक्नुहोस्, आफ्नो ड्रिममा, आफ्नो दर्शनमा, आफ्नो खुबीमा, आफ्नो वरदानमा काम गर्न सिक्नुहोस् अनि यसले तपाईँको जीवनलाई अर्थपूर्ण बनाउँछ। यसले तपाईँको जीवनलाई अरूहरूको लागि आशिषको कारण बनाउँछ। कामको फाइदा र महत्त्व तपाईँलाई बताउनुभन्दा अगाडि म तपाईँलाई विशेष गरिकन वास्तविक काम भनेको के हो म तपाईँलाई बताउन चाहन्छु। सुन्नुहोस् प्रिय, वास्तविक काम भनेको चाहिँ यो जागिर खानु भन्न खोजेको होइन। इङ्ग्लिसबाट वर्क एन्ड जब भन्छ, नेपालीबाट काम र जागिर भन्छ। सुन्नुहोस् प्रिय, वास्तविक काम भनेको चाहिँ जब होइन। वास्तविक काम भनेको चाहिँ तपाईँको खुबीलाई, तपाईँको वरदानलाई बाहिर निकाल्नु भनेको, आफ्नो वरदानमा काम गर्नु, आफ्नो प्रतिभामा काम गर्नु, आफ्नो खुबीमा काम गर्नु, अरूको लागि काम गर्नु, यसलाई जब भनिन्छ। मैले तपाईँलाई जब गर्नुहोस् भनिराखेको छैन अनि जब गर्नु नराम्रो भन्न खोजेको पनि छैन, तर वास्तवमा तपाईँले गर्नुपर्ने चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको पोटेन्सियलमा तपाईँले मेहनत गर्नुपर्छ। परमेश्वरले तपाईँलाई दिनुभएको दान वरदानमा तपाईँले काम गर्नुपर्छ। एउटा भनाइ छ, यदि तपाईँले आफ्नो ड्रिम बिल्ड गर्नु भएन भने कसैले तपाईँलाई उसको ड्रिम बिल्ड गर्नको लागि हायर गर्नेछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ चाहनुहुन्न तपाईँलाई अरूले अरूको लागि प्रयोग गरेको अथवा अरूले अरूको लागि हायर गरेको तपाईँ चाहनुहुन्न भने आफ्नै ड्रिम बिल्ड गर्नुहोस्, आफ्नै ड्रिममा काम गर्नुहोस्, आफ्नै पोटेन्सियल र आफ्नै गिफ्टलाई बाहिर निकाल्न मेहनत गर्नुहोस्। तपाईँको जीवनमा विशेष गरिकन परमेश्वरले तपाईँमा राखिदिनु भएको पोटेन्सियल र त्यो गिफ्टलाई बाहिर ल्याएर त्यो तपाईँको ड्रिमलाई, तपाईँको त्यो डेस्टिनीलाई भेट्नु एकदमै इम्पोर्टेन्ट छ। म तपाईँलाई आज कामको 6वटा फाइदा बताउन चाहन्छु। के हुन्छ जब तपाईँले काम गर्नुहुन्छ? एक नम्बर, तपाईँले आफ्नो पोटेन्सियल, तपाईँले आफ्नो दान र वरदान थाहा पाउनुहुन्छ। जहिलेसम्म तपाईँ काम गर्नुहुन्न, जहिलेसम्म तपाईँ मेहनती बन्नुहुन्न, कुनै काममा हात लगाउनुहुन्न, तपाईँमा कुन चाहिँ खुबी रहेछ अथवा तपाईँमा कुन चाहिँ वरदान रहेछ, कुन चाहिँ गिफ्ट रहेछ, कुन चाहिँ प्रतिभा रहेछ, तपाईँ थाहा पाउनुहुन्न। धेरै जवानहरूमा आज एउटा प्रब्लम चाहिँ के छ भने ममा कुन खुबी छ, ममा कुन प्रतिभा छ, ममा कुन वरदान छ, मलाई थाहा छैन भन्छ। सुन्नुहोस्, मेहनती हुन सिक्नुहोस्, काम गर्न सिक्नुहोस्, हात लगाउनुहोस्, हात बढाउनुहोस्, अनि बिस्तारै तपाईँलाई थाहा हुँदै जान्छ तपाईँ कुन कुरामा तपाईँ राम्रो हुनुहुँदो रहेछ, कुन चाहिँ खुबी तपाईँमा रहेछ अनि कुन चाहिँ दान वरदान तपाईँमा रहेछ। कामको एउटा फाइदा चाहिँ यसले तपाईँभित्रको खुबीलाई, तपाईँभित्रको दान वरदानलाई बाहिर निकाल्न तपाईँलाई सहायता गर्छ। कामको दोस्रो फाइदा म तपाईँलाई बताउन चाहन्छु। यसले तपाईँको मनलाई कुनै स्पेसल काममा फोकस्ड गराएर मानसिक रूपमा तपाईँलाई स्वस्थ राख्छ। मेन्टली तपाईँलाई हेल्दी बनाइराख्नको लागि कामको ठुलो भूमिका हुन्छ। तपाईँको माइन्ड जति फोकस्ड हुन्छ, तपाईँको माइन्ड जति चल्छ त्यति बढ्छ। अनि तपाईँ मेन्टली एकदमै हेल्दी हुन चाहनुहुन्छ, मेन्टली तपाईँ एकदमै स्वस्थ, एकदमै राम्रो बन्न चाहनुहुन्छ भने you have to focus on your work अथवा you have to work very hard. विशेष गरिकन काममा फोकस हुने मानिसहरू उनीहरू मेन्टल्ली एकदमै हेल्दी हुन्छ। अनि जो मेन्टल्ली हेल्दी हुन्छ उनीहरूले नै ठुलो कुराहरू जीवनमा एचिभ गर्दछ। 3 नम्बर पोइन्ट, कामद्वारा नै तपाईँको ड्रिम, तपाईँको आइडिया, तपाईँको दर्शन रियालिटीमा आउँदछ। तपाईँ खालि सपना मात्र देख्नुहुन्छ, कल्पना मात्रै गर्नुहुन्छ, सोच्नु मात्रै हुन्छ, तर त्यो ड्रिममा तपाईँ काम गर्नुहुन्न, त्यो कल्पनामा तपाईँ काम गर्नुहुन्न, त्यो भिजनमा तपाईँ काम गर्नुहुन्न भने तपाईँको ड्रिम तपाईँको माइन्डमै रहिरहन पनि सक्छ। त्यो ड्रिम रियालिटीमा आएको तपाईँ चाहनुहुन्छ भने you have to work on your dream. म हप्तामा 7 दिन हुन्छ, प्राय गरिकन 6 दिन म पुरा बिजी हुन्छु। I'm working on my dream, I'm working on my vision. अनि तपाईँलाई पनि म यो उत्साह दिन चाहन्छु, work hard on your dream, on your vision. यदि त्यो भिजन, त्यो ड्रिम, त्यो तपाईँमा भएको त्यो आइडियाहरू, तपाईँमा भएको त्यो विजडम बाहिर रियालिटीमा आएको तपाईँ चाहनुहुन्छ भने काम गर्नुहोस्। कामको चौथो महत्त्व चाहिँ यसले तपाईँलाई अरूहरूको लागि ब्लेसिङ बन्न सहायता पुर्याउँछ। कसैले यो बत्ती बनाइदिए, त्यो बत्ती बनाउने मान्छे आज संसारमा छैन, तर उसको कामले गर्दाखेरि आज हामीले फाइदा लिन सकिरहेछौँ। यसरी नै तपाईँको कामले गर्दाखेरि कसैको जिन्दगी उज्यालो हुन सक्छ, कसैको जिन्दगी राम्रो हुन सक्छ, कसैले सेवा पाउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि कामको ठुलो महत्त्व छ, विशेष गरिकन हाम्रो जीवनमा। हामीलाई एक अर्काको निम्ति, मेरो कामले तपाईँको जिन्दगी राम्रो होस्, तपाईँको कामले मेरो जिन्दगी राम्रो होस्। सुन्नुहोस्, परमेश्वरले वास्तवमा हामीलाई यही कामको लागि बोलाउनु भएको छ। We are called to work. वास्तवमा एज अ क्रिस्चियन म तपाईँलाई बताउन चाहन्छु, हात बाँधेर बस्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। तपाईँको ड्रिममा काम गर्नको लागि, तपाईँको गिफ्टमा काम गर्नको लागि, तपाईँको पोटेन्सियलमा काम गर्नको लागि तपाईँ बोलाइनु भएको छ। कसैले क्यामेरा बनाइदिए, त्यो क्यामेराको सहायताले गर्दाखेरि म तपाईँको अगाडि यो भिडियो लिएर आउन सकेको छु। त्यसरी नै तपाईँको कामले तपाईँलाई अरूहरूको लागि ब्लेसिङ बनाउँदछ। कामको फाइदा 5 नम्बर, कामले हामीलाई परमेश्वरसँग को-क्रिएटर अथवा सह-सृष्टिकर्ता बनाउँदछ। परमेश्वरले रुख बनाउनु भयो अनि त्यो रुखलाई मानिसले आफ्नो विजडम प्रयोग गरेर, आफ्नो गिफ्ट प्रयोग गरेर, आफ्नो पोटेन्सियल प्रयोग गरेर त्यहाँबाट टेबल, खाट, डाइनिङ टेबल, चेयर, विभिन्न कुराहरू बनाए। परमेश्वरले टेबल बनाउनु भएको होइन, परमेश्वरले त रुख बनाउनु भएको। त्यसरी नै तपाईँको कामले तपाईँलाई परमेश्वरसँगै सहसृष्टिकर्ता बनाउँदछ। परमेश्वरले बनाउनु भएको सृष्टिबाट तपाईँको कामले त्यहाँबाट विभिन्न अरू नयाँ प्रडक्टहरू तपाईँले बनाउन सक्नुहुन्छ। विशेष गरिकन परमेश्वरले तपाईँभित्र राखिदिनु भएको गिफ्ट, परमेश्वरले तपाईँभित्र राखिदिनु भएको विजडम, त्यो अनोइन्टिङ अनि त्यो खुबीलाई, पोटेन्सियललाई जब तपाईँले बाहिर निकाल्नुहुन्छ, यो कुराले तपाईँलाई परमेश्वरसँग सह सृष्टिकर्ता बनाउँदछ। अनि कामको छैटौँ फाइदा अथवा छैटौँ महत्त्व चाहिँ के छ भने, काम बिना परमेश्वरको राज्यमा तपाईँ आफ्नो दर्शन, तपाईँ आफ्नो सपना, तपाईँ आफ्नो पोटेन्सियल पुरा गर्न सक्नुहुन्न। मैले अघि नै भने, तपाईँ आफ्नो ड्रिम पुरा भएको चाहनुहुन्छ भने त्यो ड्रिममा तपाईँले काम गर्नुपर्छ। भिजन पुरा भएको तपाईँ चाहनुहुन्छ भने त्यो भिजनमा तपाईँले काम गर्नुपर्छ। अनि वास्तविक काम भनेको चाहिँ वास्तवमा 9 to 5 जब गर्नु भनेको होइन। सुन्नुहोस् प्रिय, एकजना परमेश्वरको जनले यसरी भन्छ, तपाईँको जिन्दगी चाहिँ, तपाईँको भविष्य चाहिँ 9 to 5 मा होइन, 5 to 9 मा छ। यो भन्न खोजेको चाहिँ विशेष तपाईँले अफिस टाइममा के गर्नुहुन्छ होइन, अफिस टाइम छुटेपछि तपाईँले आफ्नो ड्रिममा कति काम गर्नुहुन्छ, तपाईँले आफ्नो आइडियामा कति काम गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँको भविष्य बनाउँदछ। स्पेसली यो सन्देश तपाईँको लागि मात्र होइन, मेरो लागि पनि। आउनुहोस् प्रियहरू, हामी सबैजना मेहनती बनौँ, परिश्रमी बनौँ। जब अरूको लागि पैसा कमाउनको लागि काम गर्नु, त्यसको पछाडि लाग्नुभन्दा पनि परमेश्वरले हामी भित्र के राखिदिनु भएको छ त्यो खोतल्नमा हामी मेहनत गरौँ। अनि हामी सबै मिलेर हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई, यो संसारलाई हामी सुन्दर बनाऊँ। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। See you next time.